झापा 5मा केपी शर्मा ओली र बालेन शाह, सर्लाही 4मा गगन थापा र अमरेश सिंह। फागुन 21 को चुनावका धेरै हट सिटमा प्रमुख प्रतिस्पर्धी पुरुष उम्मेद्वारहरू नै छन्। चितवन 3 एउटा त्यस्तो हट सिट हो जहाँ दुई महिला उम्मेद्वार रेनु दाहाल र सोविता गौतम मुख्य प्रतिस्पर्धामा छन्। अनि काङ्ग्रेसका मतदाताले 12 वर्षपछि आफ्नै दलका उम्मेद्वारलाई मत दिँदैछन्। रेनु र सोभिताको तानातानमा कतै काङ्ग्रेसले बाजी मार्ने त होइन? नमस्कार, आजको भिडियोमा हामी चितवन 3 को रोचक चुनावी प्रतिस्पर्धाबारे सविस्तार बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। फागुन 21 मा हुने चुनावका लागि चितवन 3बाट 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तर चर्चा चाहिँ धेरैजसो रेनु दाहाल र सोविता गौतमकै देखिएको छ। त्यसका केही कारण पनि छन्। सुरुमा रेनुको कुरा गरौँ। उनी भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर हुन्। अझ भनौँ, माघ 6 गते उम्मेदवारी दर्ता गर्नुभन्दा अघि मेयर पदबाट राजीनामा दिएर चुनावमा होमिएकी हुन्। हुन त चितवनमा पहिलाको माओवादी र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन धेरै बलियो छैन। 2064 र 70मा बाहेक माओवादीले एक्लै चुनाव लडेको पनि छैन। रेनु दुवै पटक नेपाली काङ्ग्रेससँगको गठबन्धनको बलमा मेयर निर्वाचित भएकी हुन्। त्यसमा पनि 2074मा पहिलो पटक चुनाव जित्दा त मतपत्र च्यात्ने अवस्था समेत बन्यो। प्रतिनिधि सभा चुनावमा पछिल्लो पटक 2074को चुनावमा चितवन 3बाट रेनुका बुबा प्रचण्डले जितेका थिए। त्यसबेला एमाले र माओवादीको वाम गठबन्धन थियो। 2079को चुनावमा प्रचण्ड सुरक्षित क्षेत्र खोज्दै गोर्खा 2 पुगे। चितवन 3मा माओवादीले डाक्टर भोजराज अधिकारीलाई टिकट दियो। यो क्षेत्रमा उनी निकै लोकप्रिय डाक्टर हुन्। उनले उपचार गरेका मानिसहरूको सङ्ख्या निकै धेरै थियो। काङ्ग्रेस, एकीकृत समाजवादी सहितका दलसँग गठबन्धन पनि थियो। त्यसका बावजुद डाक्टर अधिकारीले चुनाव जित्न सकेनन्। उनले 25,824 भोट पाए। राप्रपाका विक्रम पाण्डे 35,060 मतका साथ निर्वाचित भए। यो पटक कुनै गठबन्धन छैन। त्यसका बावजुद रेनुले मेयर पदबाट राजीनामा दिएर सांसदको चुनाव लड्नु मेयरका रूपमा गरेको कामको बलमा जित्छु भन्ने आत्मविश्वास हो। उनको नारा नै छ, विकासका लागि भोट। उनका लागि अर्को अनुकूलता के भयो भने राप्रपाबाट विक्रम पाण्डेले चुनाव नलड्नु। ठेकेदार समेत रहेका राप्रपा नेता पाण्डेलाई यो क्षेत्रका मानिसहरूले विकास ल्याउने नेताका रूपमा चिन्थे। उनले यही क्षेत्रबाट 2070 सालमा र 2079 सालमा चुनाव जितेका पनि हुन्। तर यो पटक उनले चुनाव लडेनन्। राप्रपाले पार्टीको भरतपुर महानगर सभापति दीपक थापालाई उम्मेद्वार बनाएको छ। हुन त पाण्डे स्वयं दीपकलाई भोट मागेर हिँडेका छन्। मतदातासँग म आफै उठे सरह हो भनेका छन्। तर विकास ल्याउने नेताका रूपमा हिजोका चुनावमा पाण्डेले पाएको भोट यो पटक राप्रपाका अर्का उम्मेद्वारले पाउने सम्भावना छैन। बरु रेनुलाई जाने सम्भावना धेरै छ। यो चुनावमा रेनुको अर्को अनुकूलता भनेको मेयरका रूपमा गरेको सामाजिक काम पनि हो। उनले आमा समूह, महिला समूह, बाल क्लब अनेक क्षेत्रमा महानगरको कार्यक्रम पुर्याएकी थिइन्। टोल विकास समिति, सामुदायिक भवन, मठ मन्दिर निर्माण जस्ता ठाउँमा बजेट हालेकी छन्। रेनुको लागि प्रतिकूलता भनेको प्रचण्डको अनपपुलारिटी हो। मानिसहरूमा रेनुप्रति खासै गुनासो छैन, तर रेनुलाई सांसद बनाउँदा लाभ पाउने प्रचण्डले हुन्। प्रचण्ड अस्थिर राजनीतिका नायक हुन् भन्ने परेको छ। अब सोविता गौतमको कुरा गरौँ। दोलखामा जन्मिएकी सोविता अघिल्लो चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष चुनाव जितेकी थिइन्। सांसदका रूपमा उनले राम्रै छवि बनाएकी छन्। तर यो पटक काठमाडौँ छाडेर चितवन 3 रोजिन्। त्यसको मुख्य कारण कर्मघर चितवन हुनु हो। अनि रासोपाले चितवनलाई आफ्नो आधार इलाका नै मान्छ। आफ्नो समर्थनमा चितवनमा उर्लिएको भिड देखेरै रवि लामिछाने राजनीतिमा होमिएका थिए। 2079को चुनावमा चितवन 2बाट रवि स्वयं निर्वाचित पनि भए। त्यसयता रासोपाले आफ्नो हरेक ठुला कार्यक्रम चितवनमा नै गर्ने गरेको छ। सङ्गठन पनि ओडा तहसम्म नै विस्तार गरेको छ। पार्टीको बलियो आधार क्षेत्र अनि राष्ट्रिय राजनीतिमा बनेको छवि सविताको स्ट्रेन्थ हो। उनको प्रतिकूलता भनेको रेनु दाहालले जस्तो यो यो काम गरे भनेर देखाउने केही छैन। कतिसम्म भने रासोपाका नेता कार्यकर्ता समेत रेनुले विकास गरेको होइन भन्न सक्दैनन्। त्यसैले विकास भन्दा कानुन बनाउन सोविता योग्य भन्ने नारा बनाएका छन्। चितवन 3 मा सोविता र रेनु बाहेक 6 जना स्वतन्त्र उम्मेद्वार सहित 21 जना उम्मेद्वार चुनावी मैदानमा छन्। बलियो संगठन भएको एमाले शङ्खराज थपलियालाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा एमालेका कार्यकर्ताले करिब 12 वर्षपछि आफ्नै दलको उम्मेद्वार पाएका छन्। 2074मा वाम गठबन्धन गर्दा एमाले समर्थकले माओवादी उम्मेद्वार प्रचण्डलाई भोट दिए। 2079मा चाहिँ एमाले काङ्ग्रेसबाट बागी उठेका दिनेश कोइरालालाई समर्थन गर्यो। यो पटक थपलियाको उम्मेद्वारीले कम्तीमा एमालेको सङ्गठित भोट जोगाउन सक्छ। यहाँ राप्रपाको पनि बलियो सङ्गठन छ। अघिल्लो पटक चुनाव जितेका विक्रम पाण्डे आफै उठेको भए प्रतिस्पर्धा फरक हुन सक्थ्यो। यसपटक महामन्त्री शरदराज पाठक पनि आकांक्षी थिए, तर राप्रपाले भरतपुर नगर सभापति दीपक थापा मगरलाई चुनावी मैदानमा उतारेको छ। उनले चुनाव जित्नेमा राप्रपा नै ढुक्क छैन। उनले आफ्नो सङ्गठनको भोट भने जोगाउन सक्छन्। रेनु र सोवितालाई टक्कर भने काङ्ग्रेसले दिन सक्ने देखिन्छ। यसै पनि विगतमा यो क्षेत्र काङ्ग्रेसको गढ मानिन्थ्यो। त्यही कारण बाँकेका सुशील कोइराला 2070को दोस्रो संविधान सभा चुनावमा सुरक्षित क्षेत्र खोज्दै यहाँ आइपुगेका थिए। त्यो बेला चितवनमा 5वटा क्षेत्र थियो। क्षेत्र नम्बर 4बाट कोइरालाले सहजै चुनाव जिते। दुवै ठाउँमा चुनाव जितेका कारण उनले चितवन 4 छाडे। त्यसपछि भएको उपचुनावमा पनि काङ्ग्रेसकै रामकृष्ण घिमिरे विजयी भएका थिए। नयाँ संविधान बनेपछि निर्वाचन क्षेत्र पुनर्संरचना गर्दा चितवनमा 3वटा मात्रै निर्वाचन क्षेत्र रह्यो। यो क्षेत्रमा भरतपुर महानगरको 6 देखि 9 र 13 देखि 28 सम्मका वडा पर्छ। यसैगरी माडी नगरपालिका पनि यही निर्वाचन क्षेत्रमा पर्छ। तर यो क्षेत्रमा काङ्ग्रेसले पछिल्लो दुईवटा चुनावमा आफ्नो उम्मेद्वार नै उठाएन। 2074मा राप्रपाका विक्रम पाण्डेलाई समर्थन गर्यो। 2079मा माओवादीलाई। समानुपातिकतर्फ शीर्ष नेताहरूले श्रीमतीहरूलाई राख्ने, प्रत्यक्षतर्फ अर्को दललाई समर्थन गरेपछि चितवनका काङ्ग्रेस समर्थक शुभेच्छुक रिसाए। त्यही जोकमा प्रत्यक्षतर्फ बागी विद्रोही उम्मेदवारी दिए, समानुपातिकतर्फ रासोपालाई मत हाले। तर अहिले काङ्ग्रेसको अवस्था फेरिएको छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चुनिएसँगै काङ्ग्रेसको कार्यकर्तामा आश जागेको छ अनि चितवन 3मा टेकप्रसाद गुरुङलाई उम्मेद्वार उठाएको छ। युवाको लहर चलेको बेला 77 वर्षका गुरुङको उमेर धेरैलाई चित्त नबुझेको होला, तर पार्टी सङ्गठनमा निकै भिजेका नेता हुन्। हिजो अरू दललाई भोट हाल्दा अपमानित महसुस गरेका काङ्ग्रेस समर्थकले उनलाई सहजै स्वीकारेको देखिन्छ। त्यसैले चितवन 3को परिणाम के हुन्छ भन्न गाह्रो छ। अहिलेसम्म हेर्दा मुख्य प्रतिस्पर्धी रेनु र सोविता हुन्, तर युवा मतदाता रेनु र सोवितामा विभाजित भए भने काङ्ग्रेस उम्मेद्वार टेकबहादुर गुरुङ फुत्त अघि आउन पनि बेर छैन।